नाटक चलाउनै नसक्या हो त थिएटरमा? त्यस्तो अवस्था आइसक्यो नेपालमा नाटकको।
होइन, यस्तो छ दि, अब प्रोजेक्ट पहिला पहिला नाटक चलेको भनेको यस्तो पनि हो कि नाटकले टिकट सेल गरेर अथवा केही गरेर कमाएको धेरै कम नाटकहरू छन्, नकमाएको होइन, कमाछन् होइन। जस्तो हामीले डिरेक्सन गरेको नाटकहरूले पनि राम्रो कमाएका हुन् कि त्यो समयमा लगानीलाई छुट्याएर हेर्ने हो भने प्रफिटमा थिए होइन। तर सधैँ त्यो माहौल हुँदैन नि त, सबै नाटकमा त्यो लागु पनि छैन। अनि पछिल्लो समय चाहिँ जति थिएटर छन् तिनीहरू सबै प्रोजेक्ट बेस भएर प्रोजेक्टले सर्भाइभ भइरहेछन्। अब त्यो भने पनि नभने पनि देखेको कुरा त्यही छ होइन। अब त्यो हामीसँग प्रोजेक्ट चाहिँ अहिले थिएन नाटकको लागि, अनि हामीले चाहिँ पकेट खर्च हालेको होइन, आफ्नो खल्तीबाट हालेको। अनि जस्तो अब यही बिल्डिङ बनाउन त लागत त लाग्यो नि त, त्यो लागत
जग्गा आफ्नै हो? जग्गा?
जग्गा आफ्नै भन्दा पनि आफ्नै भनेको ससुरा भएको भन्नु पऱ्यो, ससुरा भएको। अनि त्यो हो, त्यही भएर पनि, नत्र भने त त्यो कोल्याप्सै हुन्थ्यो नि त्यही, नत्र भने त अरूले जसरी रेन्ट तिरेर सर्भाइभ भइरहेछन्, कति चाहिँ त गर्न सकिरहेछैनन्। हामीले त त्यति पनि धान्यौँ ताकि त्यो बनाएको खर्च र पछि आफ्नो नाटक बनाएको खर्च मात्र मेन्टेन गरेर बसेको थियौँ नि त, भाडाभन्दा पनि। अनि पछिल्लो समय त अब त्यो एरिया सबै चिज गर्दाखेरि अब सकिन्छ जस्तो लागेन कि हामीलाई नि। अनि आफू आफू पनि बिजी होइन कामले, अनि त्यो भएको हो। अब ठिक छ, हामीलाई फर्किनलाई केही छैन, फर्किन नाटक गर्न मन छ गरौँला, तर त्यो गर्दै नगर्ने भनेर रोकिया होइन हामी अहिले केही समयलाई ग्याप।
केही समयलाई।